ओ त्यो एटिएक्स त मलाई दिएन यार, जहिले तिमीहरूले यस्तै गर्छ क्या, खेल्नै मन लाग्दैन यार तिमीहरूसँग त।
ओए के गरेर तैँले?
ए यो एक स्टिक बनाएर आएको नि।
तैँले स्टिक बनाइरह कि पब्जी खेलेर हो?
कहाँ पब्जीको, कहाँ पब्जी भने अब एक स्टिक बनाएर हो क्या कस्तो।
मलाई पनि एक स्टिक बनाउनु त्यसो भए।
हुन्छ।
राम्रो बनाऊ। खाँद खाँद खाँद, यत्रो भइसक्यो, स्टिक बनाउनु यहाँले, म बनाउँछु। कसरी चलाएको भाइ यसरी? कहाँ गएर आउनुभयो?
हजुर?
कहाँ गएर आउनुभयो?
यहीँ साथीकोमा गएर आएको।
पब्जी सेवन त गर्नु भएको छैन?
हेर्दाखेरि पब्जी सेवन गर्ने जस्तो देख्छु सर।
मोबाइल निकाल्नुहोस्।
हल्का टुच्च मात्र हानेको क्या सर, त्यस्तो के पनि छैन।
टुच्च हाने कान्छीको भट्टीमा?
ए सर पनि जानुहुन्छ क्या हो कान्छीकोमा?
मोबाइल निकाल।
हँ?
Mobile mobile.
केही छैन मोबाइलमा।
छिटो छिटो, यता यताले यहाँले। यो के हो भाइ, झुट बोल्ने?
सर त्यो अलिकति मात्र हो क्या, एक जिबीको।
झुट बोल्ने त? साइडमा आयो, साइडमा यता।
घरमा बुढी कुटिरहेको छ क्या सर।
साइडमा आ छिटो, यता आइज साइडमा।
म जान्छु ल।
ए कहाँ जान्ला?
त्यो साथीको बर्थडे पार्टी छ अनि त्यहाँ पब जान लाग्यो।
पब हो कि पब्जी?
पबै हो क्या मम्मी, बरु 500 रुपियाँ दिनु।
पारा हेर पारा, पल्ला गरे त्यहाँ सावित्रीको छोरी सिगार खाने भइसक्यो। यसको तालेर पाइलट पनि तान्न सक्दैन। बरु त्यहाँ ड्रयरमा छ, जा गएर तान।
तान्नु लाग्यो मम्मी, जानु लाग्यो, बरु ढिला भइसक्यो, एकदमै ढिला भइसक्यो, प्लिज म जान्छु।
जान त जा, फेरि पब्जी खेलेर थाहा पायो भने चाहिँ खुट्टा सुट्टा भाँचिदिन्छु नि।
हस्।
ढोका तानेर जा।
हस्।
है पापा से किन वाइल्ड टाइट यार, भएको माल पनि उड्यो भने मेरो। तँसँग माल छैन हल्का दिन मलाई।
एकछिन लाइनमा गर्नु मलाई चाहिँ दाइ भन्छु।
दाइ माल दिन्न मलाई।
हेरेर आउनु पर्दैन। ल अहिले।
ए दाइ कति खेल्नु भएको क्या, फेरि एडिक्ट होला नि।
त मलाई मिनी मिनी सेकेन्डलाई पब्जीको स्वाद के त?
त्यस्तो होइन होला।
बरु त पनि यो खेल्ला।
नखेल्ने कि म?
खेल्न खेल।
नखेल्ने भने।
खेल भने भन।
नै खेल्दिनँ।
खेल छिटो।
ए कसरी खेल्ने यो? कसरी खेल्ने?
यो कन्ट्रोल हो यार, यहाँ यो लेफ्ट राइट गर्ने, यहाँ एम गर्ने यो। तर यहाँ गन पाएको छ यहाँ। अनि मान्छे आयो कि अनि मान्छे आयो यहाँ म्यापमा देखाउँछ, पाइला देखाउँछ, बुझिस् है त। ल।
हान्यो हान्यो।
त्यो साइडको त्यो
त्यहाँ हान्न त, त्यसलाई हान्न त।
ए मलाई हेरिरहेको छ कि त्यो दुइटालाई।
त्यो फक म आउँछु।
ओहो कता आउने, धेरै पछि देखियो त।
बिदामा थाइल्यान्ड घुमेर आएको, अनि त्यही अब यतातिर यसो के छ कसो छ भनेर बुझौँ भनेर पनि आएको।
थाइल्यान्ड? अब के गर्नु, बुढाको गाँठ गाँठ कमाइ होला, कता राख्ने कता राख्ने भयो होला, अनि घुम्न गयो नि।
कस्तो पनि होइन, पनि होइन।
यो मलाई त बिग्रिसक्यो पुरै, पब्जीले पुऱ्याइसक्यो यसलाई त। ए आमा, मैले यही आँखाले त्यो पारीको गल्ली छ नि, त्यसको साथीहरूसँग खेलिरहेको देखेको थिएँ नि।
त्यो बिग्रिसक्यो।
अन्त तपाईँ हुनुहुन्थेन नि, म त थिएँ नि, पुरै हेरिरहेको थिएँ एकदम। ए दाजु कता गएर आउनु भएको?
यसो बजारतिर गएर आएको नानी, तरकारी किनेको साह्रै महँगो।
एकदमै छुनै नसक्ने भाउ भइसक्यो भने त के गर्ने अब, यस्तै छ।
तपाईँहरू के गर्नु भएको यहाँ?
ए यस्तै गफ, के गर्ने, काम छैन।
म माथितिर लाग्छु, यसो आउनुहोस् त चिया सिया
ए भइहाल्छ।
आउनुहोस् नि फेरि।
जाँदै गर्नु न। ए बुढोले गर्दा बिग्रिया हो, यसको छोराले पब्जी खेल्छ भने थाहा हुँदा केही भन्नु।
तिमीलाई पनि त्यस्तै भएको छ। ल ठिक छ। अनि अस्ति होइन एक दिन चाहिँ क्या म टक्क बसिरहेको थिएँ क्या, घाम तापेर बसिरहेको थिएँ होइन, अब जाडो महिना लाग्यो, टक्क घाम तापेर बसिरहेको, टाढोबाट उमेश अङ्कलको छोरो टक टक हिरो
तपाईँ
उमेश अङ्कलको छोरा टक टक आइरहेको रहेछ क्या। अनि त्यसपछि मैले ओए कहाँ जान्ला त भनेर सोधेँ क्या। त्यसपछि त सुई सुई आएन, अनि कहाँ डोर्स आएर घरमा त लास्ट ल्याङ भयो भने मलाई डोर्स आएर म त घर सर बसेन भनेर हिँड्दै आएर क्या। अनि म त ल किन भनेर भने होइन। त्यसपछि त घरमा पुरा होइन बल्ल बल्ल पाएको टाइम पाएको, मलाई पब्जी हानेर बसेर बस्ने भनेर बसिरहेको होइन दोस्त, भित्तामा टक्क अड्रेस लगाएर भर्खर मोबाइल निकालेर पब्जी हान्छ भनेर बसिरहेको दोस्त, टक्क आमाको उताबाट स्वर आयो क्या। अनि ओइ तँलाई टोप हान्न आउँछ भनेर भन्यो नि दोस्त, म कहाँ टोप हान्न आउँछ भने म त यहाँ पब्जीमा टोप हानेर आएँ नि दोस्त। त्यसपछि त आउँदैन मलाई भनेर भने क्या, अब झुट बोल्दा नि मैले दोस्त, आउँदैन मलाई भन्दै होइन। त्यसपछि त आमा त पुरा रुममा टक टक दुई टोप हान्दै आइदियो, दुई टोप हान्दै आयो होइन दोस्त। अनि त्यसपछि म यसो 3 सौको पऱ्यो नि दोस्त। अनि त्यसपछि मलाई बेकारमा त्यहाँ बस्दा बस्दा मलाई दुई टोप मलाई पनि अर्को हानिदिइरहेको क्या दोस्त। त्यो लास्ट लाग लाग्यो नि दोस्त, म त अनि निस्किरहेँ नि घरबाट, अब म त आउँदिनँ त्यो बाल छैन मलाई भनेर हिँडेँ नि दोस्त म त। अब म उता कुनामा गएर म टक्क अब टोप हान्ने हो क्या म चाहिँ। त्यस्तो थियो क्या होइन। म त पब्जी खेल्दिनँ नि त फेरि होइन, अब त्यो पुरा पब्जी खेल्दैन। अनि हिँड्न त पनि हिँड्न डोस रे क्या मलाई त्यसले। अनि मैले होइन होस् यार, होइन यार भयो भनेर भनेको होइन क्या, मसँग 5-6 वटा पब्जी छ क्या डोस। ल
मैले त त्यही कन्सेप्ट सोचेँ, अब तपाईँले के सोच्यो?
मैले त
त्यसमा फ्लेभर छैन क्या, फ्लेभर चाहियो क्या।
ल के हो केटाहरू, मलाई त केही खबरै छैन त।
तिमी जहिले गायब भइरहेको छ नि त, अनि कहाँबाट हुन्छ त?
आउने होइन मलाई।
भन्नुपर्छ क्या तर
म त आइरहेको हुन्छु, कन्ट्याक्ट
जो चिया खाएर सोचौँ यार है।
ब्ल्याक
हामीलाई 4वटा ब्ल्याक टी अनि एउटा मिल्क टी गरिदिनु।
अनि तँलाई त्यो अस्ति मैले भनेको लोकेसन के भन्यो?
अनि उसले हुन्छ भनेको छ, अब कल गर्छु भनेको छ, त्यसपछि
लोकेसन फिक्स भइसक्यो। यसो भोलि कल टाइम चाहिँ 7 बजी नै राखौँ क्या, चाँडै गऱ्यो भने होइन सजिलो पनि।
7 बजी भनेर 7 बजी हामी यहाँ सधैँ हाम्रो ढिला हुन्छ अनि सुट टाइमै सकिँदैन।
रामै हो क्या मासला जहिले त्यस्तो गर्छ।
त्यसलाई भन्नुपर्छ यार,
जो ढिलो हुन्छ उसकै स्वर ठुलो क्या फेरि होइन।
क्या
क्या बस्दिनँ चालु हुन्छ। ठिकै छ। अब कोही अब
अरे यो युट्युबमा के आएछ फेरि यस्तो?
तोर्जी दाइलाई फोन गर भनेको थियो, मेरो ब्यालेन्स छैन, एकचोटि फोन दिएर। बिर्सेँ क्या।
त्यही भएर त जोर्जी हल्का पैसा
मलाई नगराइछन्।
अब लुकाउँछ मान्छे पैसा थाहा छैन हामीलाई।
नगरायो भने सुन्दैन।
अस्तिको त्यो गीतको सबैभन्दा बेसी सेयर नि यसले नै ल्याएको कि क्या अब
त्यो यसले।
सुन्नु त, यो the picture perfect भन्ने युट्युब च्यानलले पब्जी पल्टना भन्ने गीत निकालेको रहेछ त, निगरानी गर्नु पर्दैन? यस्तो गीतले त हाम्रो समाजमा नकारात्मक असर पो पर्छ त।
टेन्सन नलिनु तपाईँ, बरु हाम्रो काम चाहिँ गरिदिनु है दाइ।
जे पनि मैले गरेर हुन्छ, मलाई अरू कुरो थाहा छैन, जसरी पनि उनीहरूलाई समातेर हुन्नु पऱ्यो भित्र।
त्यही त अब मैले
अँ दाइ, अहिले चाहिँ अलिकति काम छ, हामी त्यस्तै 4-5 बजीमा आइपुग्छौँ है दाइ।
अनि के भन्छ 4-5 दिन, 4-5 दिनमा फेरि त्यस्तै गीत निकाल्यो भने के गर्ने? मलाई थाहा छैन, जसरी पनि समात्नु पर्यो। यो धेरै बोल्दा बोल्दा सासै जान्छ। ल त केटो, एउटा स्टिक बनाएर ल्याऊ त।
अर्को काम आयो हामीलाई,
सही हो।
कहाँ थियो हामी अघि? ल
यसो झन् आज सेलिब्रेट ल। आज त बवाल हुने।
एक्सक्युज मी, पिक्चर पर्फेक्ट भनेर तपाईँहरूले हो?
हजुर।
ओ केटा समातेन मलाई।
के भयो के भयो के भयो? ल ल ल।
के प्रहरीले चालेको यो कदम तपाईँलाई ठिक लाग्यो? तपाईँलाई ठिक लाग्यो अथवा लागेन, तपाईँको धारणा कमेन्ट सेक्सनमा व्यक्त गरिदिनुहोस् र जनचेतनाको लागि यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। धन्यवाद।